सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि GK feedback session for all, विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायतका विभिन्न सङ्गठित संस्था लगायत विभिन्न पाठ्यक्रममा जीके भएका सम्पूर्ण सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ। र तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ भने एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईहरुसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइफ इक्जाम र फिडब्याक सेसनका साथ जोडिने गर्दछु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् जुन चाहिँ विगतका परीक्षाहरूले यो कुरा देखाइसकेको छ। यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, भरपुर मात्राको सदुपयोग गर्न सक्नुहुनेछ। अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। यसरी आस्पन सरको फिडब्याक सेसन चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिनुहोला, किनकि तपाईहरुको सेयर, तपाईहरुको सहभागी भनेकै मेरो लागि मोटिभेसन हो, मेरो लागि ऊर्जा हो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै, आफ्नो वालमा सेयर गर्दै सुरक्षित साथ राख्नुहोला। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसनको समय हो है भन्ने कुराको साथीहरूले माइन्ड मेकअप गरेर सोही अनुसार चाहिँ समय व्यवस्थापन गर्न पर्यो है त। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् साथीहरू। अब मैले तपाईँलाई धेरै भनिराख्न पर्दैन, मैले अघि पनि भने यो फिडब्याक सेसन भनेको हप्ताको शनिबार बाहेक अन्य 6वटै दिन सञ्चालन हुने गर्दछ यथासम्भव भएसम्म। र हाम्रो बिहिबार चाहिँ समसामयिक सेसन हुने गर्दछ र बिहिबार चाहिँ समसामयिक सेसन हामी युट्युबबाट मात्रै गर्छौँ र यो हप्ता पनि बिहिबार अब हामी समसामयिक सेसन गर्नेछौँ। र अर्को कुरा सुरुमै साथीहरूलाई जानकारी दिएँ, भोलि बुधबार, मैले योभन्दा अघिल्लो हप्ता नै तपाईँलाई जानकारी दिएको थिएँ। अब यो शनिबार चाहिँ खरिदारको इक्जाम छ र खरिदारको इक्जामलाई केन्द्रित गरेर तपाईँहरूलाई चाहिँ उपयोगी हुने गरी तपाईँहरूको अब भोलि बुधबार चाहिँ खरिदारलाई केन्द्रित गरेर इक्जाम हुँदैछ। यदि तपाईँहरूले पनि यदि खरिदारको इक्जाम दिने हो अथवा पाठ्यक्रममा जीके आइक्यू छ भने सबैलाई उपयोगी हुन्छ। खरिदारको चाहिँ पाठ्यक्रममा केन्द्रित रहेर प्रश्नहरू छन्, तर जीके आइक्यू नै इक्जाम हुने भएको कारणले गर्दा सबैलाई उपयोगी हुन्छ। भोलि बिहान 6 बजे चाहिँ मेरो पेजबाट लिङ्क चाहिँ पोस्ट हुन्छ, तपाईँहरूले चाहिँ त्यसमा क्लिक गरेर बिहान बेलुका 4 बजेभित्र सक्ने गरेर तपाईँहरूले चाहिँ इक्जाम दिनुहोला र रिजल्ट पनि आउँछ र बेलुका 9:15 बजे त्यसको फिडब्याक पनि हुन्छ है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अब मैले धेरै भनिराख्नु पर्दैन र सबैजना साथीहरूले चाहिँ हेर्नुहोस् त, सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै अनि त्यस्तै गरी आफ्नो प्रोफाइलमा सेयर गर्दै है त। ल सुरुमै सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला, अलिकति पछिल्लो टाइम चाहिँ साथीहरूले सेयर कम गर्नुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भइरहेको छ साथीहरू है। किनभने तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सन भएन। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो र सुरुमै है त ल आफ्नो प्रोफाइलमा र 15-20 वटा ग्रुपहरूमा सेयर गरेर ल त सुरुमै 1000 सेयर टार्गेट कम्प्लिट गर्नुहोस् त ल। अनि म तपाईँहरूलाई अबको केही बेरमै साथीहरू जोडिने क्रममा हुनुहुन्छ, हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। यथासम्भव भएसम्म शनिबार बाहेक म तपाईँलाई हप्ताको अन्य 6वटै दिन फिडब्याक सेसन गर्ने गर्दछु है। हामी अहिले प्रत्यक्ष रूपमा युट्युबबाट र फेसबुकबाट प्रत्यक्ष रूपमा लाइभ छौँ, जहाँ जहाँबाट सुनिरहनु भएको छ है सबैजना साथीहरूलाई चाहिँ के छ स्वागत पनि छ होइन। र यसै गरेर चाहिँ व्यापक रूपमा सेयर गर्दै सहजीकरण गरौँ। हेर्नुहोस् त, एउटा चाहिँ रेस्ट गर्ने समयमा तपाईँलाई यसरी समय व्यवस्थापन गरेर है सहजीकरण गर्दै गर्दा निःशुल्क रूपमा त्यही पनि है, यो भनेको फ्री अफ कस्ट हो, निःशुल्क रूपमा सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेको चाहिँ यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् है भन्ने नै हुन्छ। त्यो भएर सम्पूर्ण साथीहरूले चाहिँ अल्छी नगरिकन है, अल्छी नगरिकन, कन्जुस नगरिकन व्यापक रूपमा सेयर गर्नुहोस् त ल। सुरुमै 1000 सेयर टार्गेट कम्प्लिट गर्नुहोस् अनि म तपाईँहरूलाई आजको सेसन सुरु गर्छु। केही पनि लाग्दैन, यति धेरै साथीहरू हुनुहुन्छ, एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, 1 मिनट लाग्छ त, 1 मिनट पनि लाग्दैन है त। ल तपाईँहरूकै लागि गर्ने हो, तपाईँहरूकै लागि यति धेरै मिहिनेत गरेको हो। र सुरुमै मैले अघि पनि भने तपाईँहरूको चाहिँ भोलि अब बिहिबार चाहिँ खरिदार केन्द्रित गरेर फुल सेट इक्जाम हुँदैछ, सबैले दिनुहोला। अस्तिको नासोको इक्जाममा सबैजना साथीहरू प्रभावित हुनुभएको छ, अब भोलि पनि सबैजना साथीहरूले चाहिँ इक्जाम दिनुहोला है त। ल अब मैले धेरै ढिला गरिनँ, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु र 2 मिनटको समय चाहिँ फेरि के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल एकैछिन धैर्य गर्नुहोला, तपाईँहरू पनि ठिक टाइममा जोडिनुहोस्, ठिक टाइममा सेयर गरेर 1000 सेयर पुर्याउनुहोस् है। म तपाईँलाई टाइममै सुरु गरिहाल्छु। ढिलो हुने कारण भनेको तपाईँहरू ढिला जोइन गर्नुहुन्छ होइन, सेयर गर्न अल्छी गर्नुहुन्छ, त्यो भएर ढिला हुने हो नि है। ल ओके, स्क्रिन मार्फत तपाईँहरूले देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय भनेको चाहिँ के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। र कहाँ कहाँदेखि सुनिरहनु भएको छ है, के के को तयारी गरिरहनु भएको छ साथीहरूले च्याट गर्नु होला होइन त। ल ओके, नमस्ते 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 सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ। ल ओके, अब 1 मिनट दिउँ सर भन्नुभएको छ। ओके, म सुरु गरिहाल्छु क्या, तपाईँलाई मलाई ढिला गर्न हतार हुन्छ त, के अरे रहर हुन्छ त साथीहरू, म त झन् टाइममै सुरु गर्न पाएँ भन्ने हुन्थ्यो भन्ने हुन्छ नि होइन। तपाईँहरू नै ढिला गर्नुहुन्छ, त्यो भएर ढिला हुने हो क्या। एकदम टाइममा जोडिनुहोस्, ठिक 9:15 बजे जोडिनुहोस् सबैजना, व्यापक रूपमा सेयर गर्नुहोस् है, 1000 सेयर गर्नुहोस्। म सुरु गरिहाल्छु नि होइन त। ल, लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह है, सुरक्षा निकाय, असै इन्सपेक्टर है, एएसआई इन्सपेक्टर लगायतको पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई चाहिँ यो सेसन उपयोगी हुन्छ है त साथीहरू। ल, युट्युबमा नजोडिनु भएका साथीहरू युट्युबमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। ओके, र अर्को कुरा भनेको यो तपाईँहरूको चाहिँ निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यो भएर जे आउँछ त्यही कमेन्ट गर्ने। भोलि सबैजना साथीहरूले चाहिँ के गर्नुहोस् त, भोलि सबैजना साथीहरूले चाहिँ के गर्नुहोस् त, इक्जाम दिनुहोस् है। ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न एकदमै महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्, त्यो भएर नोट गर्ने बानीको पनि विकास गरौँ। अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ र यसबाट लाभ लिन सकिन्छ होइन। त्यो भएर चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला र भन्दै, र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ। ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला र कमेन्ट गर्ने बानीको पनि विकास गर्नुहोला। यहाँ बिग्रियो भने केही फरक पर्दैन, इक्जाममा चाहिँ बिग्रिनु भएन, उद्देश्य चाहिँ त्यो हो नि त। ल, आजको लागि पहिलो नम्बर प्रश्न, नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको हो अथवा कहाँ सम्पन्न भएको छ? यो वर्ष नै पहिलो पटक सालक सम्मेलन भएको थियो र विकल्पमा तपाईँहरूलाई चाहिँ चितवन, यसै गरेर कास्की, बाँके र झापा गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दिएको छ है। ल, हामी युट्युबबाट पनि छौँ र युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्क सेयर गर्नुहोला र फेसबुकबाट जोडिनुभएका साथीहरू जम्मा 400 सेयर, अरू साथीहरू खोइ यत्रो चाहिँ 2000 प्लस साथीहरू हुनुहुन्छ, भएन है भएन। ल, नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। यो पहिलो पटक यही सालमा 2082 भएको कारणले गर्दा तपाईँलाई सोध्न सक्छ, उत्तिकै महत्त्वपूर्ण छ है। र तपाईँहरूलाई चाहिँ पहिलो पटक सालक सम्मेलनको कुरा गरेको छ होइन। सालक भनेको एउटा जनावरको नाम हो र विकल्पमा तपाईँहरूलाई हेर्नुहोस् त के के भनेको थियो भने चितवन, कास्की, बाँके र झापा गरेर चारवटा विकल्प दिएको थियो। अब सालक सम्मेलनको कुरा गर्ने हो भने 2082 माघ 26मा है, 2082 माघ 26मा भएको यो मिति भनेको चाहिँ नेपालमा पहिलो पटक सालक सम्मेलन अथवा पहिलो सालक सम्मेलन है, पहिलो सालक सम्मेलन यो उत्तिकै समसामयिकमा पनि उत्तिकै महत्त्वपूर्ण छ। पहिलो सालक सम्मेलन कुन मितिमा भएको थियो भनेर सोध्यो भने 2082 माघ 26मा पहिलो सालक सम्मेलन भयो। र प्रश्नले के भनेको छ भने कहाँ सम्पन्न भएको छ भन्छ र विकल्पमा चाहिँ चितवन, कास्की, बाँके र झापा भएको थियो। यो पहिलो सालक सम्मेलन 2082 माघ 26मा चाहिँ माडीमा सम्पन्न भएको थियो। अभियसली पनि यो माडी भनेको कहाँ त चितवन, चितवनको माडीमा नेपालमा पहिलो पटक सालक सम्मेलन सम्पन्न भएको छ। यो समसामयिकमा पनि उत्तिकै महत्त्वपूर्ण छ। यसको सही विकल्प Chitwan is the correct answer. आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चितवन भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल, option number 1 Chitwan is the correct answer. नेपालमा पहिलो पटक सालक सम्मेलन 2082 माघ 26मा चितवनमा सम्पन्न भएको छ है।
ओके, अर्को नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न यस प्रकार छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? अप्सन नम्बर 1 is Chaurjahari नगरपालिका, अप्सन नम्बर 2 is इच्छा कामना गाउँपालिका, अप्सन नम्बर 3 is Panini गाउँपालिका, अप्सन नम्बर 4 is Mechinagar नगरपालिका। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? चौरजहारी नगरपालिका, इच्छा कामना गाउँपालिका, पानिनी गाउँपालिका, मेचीनगर नगरपालिका। ल भन्नुहोस्। यो वर्ष प्रत्येक वर्ष चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनका आधारमा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग है, नेपालको चाहिँ संवैधानिक निकायमध्ये एउटा यो राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग भनेको चाहिँ नेपालका 13वटा संवैधानिक निकाय छन् हो। त्यो 13वटा संवैधानिक निकायमध्ये एउटा संवैधानिक निकाय भनेको राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग हो र एउटा संवैधानिक निकायले सार्वजनिक गरेको प्रतिवेदन भएको कारणले गर्दा उत्तिकै महत्त्वपूर्ण छ। 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुकै जुन 753वटा स्थानीय तह छन् त्यो 753वटा स्थानीय तहमा पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो भनेको छ। यसको सही विकल्प अर्घाखाँचीको पानिनी गाउँपालिका है त। यो पानिनी गाउँपालिका कहाँ पर्छ त? अर्घाखाँची जिल्लामा पर्छ। अर्घाखाँची जिल्लामा रहेको है, अर्घाखाँची जिल्लामा रहेको पानिनी गाउँपालिका भनेको चाहिँ पहिलो स्थानमा रहन सफल गाउँपालिका हो र यसले चाहिँ कति अङ्क प्राप्त गरेको थियो त? 83.84 अङ्क है, 83.84 अङ्क प्राप्त गर्दै पानिनी गाउँपालिका अर्घाखाँचीको चाहिँ यो वर्षको हैन पहिलो स्थानमा रहन सफल स्थानीय तह भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई प्रदेश सोध्यो भने हैन सबैभन्दा चाहिँ पहिलो स्थानमा रहन प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश 45.70, 45.70 अङ्कसहित सुदूरपश्चिम प्रदेश भनेको चाहिँ हेर्नुहोस् है, सुदूरपश्चिम प्रदेश पहिलो स्थानमा छ यो वर्ष। सुदूरपश्चिम प्रदेश है, सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश भनेको पहिलो स्थानमा छ। भन्न खोजेको कार्य सम्पादन मूल्याङ्कन 2082मा पहिलो स्थानमा रहन सफल प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो, तर जम्मा 45.70 अङ्क प्राप्त गरेको छ। र एज तपाईँहरूलाई चाहिँ यो स्थानीय तह हैन लोकल लेभलकोबाट प्रश्न सोध्यो भने स्थानीय तहको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा पानिनी गाउँपालिका अर्घाखाँची है त। र पानिनी गाउँपालिका भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र साथीहरू अहिले नै जानकारी दिएँ, भोलि बुधबार है, भोलि बुधबार के हो भन्ने कुरा तपाईँलाई थाहा छ। भोलि बुधबार भनेको चाहिँ फेरि फुल सेट इक्जाम लिँदैछु। अस्ति पनि नासुको साथीहरूलाई धेरैजना साथीहरूलाई कन्फिडेन्सदेखि लगेर हैन धेरै मूल्याङ्कन भएको थियो र फेरि बुधबार चाहिँ भोलि खरिदारलाई केन्द्रित गरेर फुल सेट इक्जाम हुँदैछ। जिकेका 30वटा, आइक्यूका 20वटा, सबै चाहिँ खरिदारलाई जुन प्याटर्नमा सोध्छ त्यही प्याटर्नमा छ। पाठ्यक्रममा लेभल 1 लेभल 2 को जुन समावेश गरेको छ त्यही अनुसार रहेको छ। सबैजना साथीहरूले इक्जाम दिनु होला। बिहान 6 बजे लिङ्क मेरो फेसबुक पेजमा आउँछ, तपाईँहरूले चाहिँ त्यो फेसबुक पेजमा गएर चाहिँ क्लिक गरेर इक्जाम दिनु होला र सम्पूर्ण त्यहाँ फुलफिल गर्नुभयो भने रिजल्ट पनि प्रकाशन हुन्छ। नेपालकै सबैभन्दा धेरै इक्जाम दिने स्टुडेन्ट भनेको मैले नै बनाएको इक्जाम हो। अस्ति भर्खरै नासोमा पनि 7000 प्लसले चाहिँ इक्जाम दिनुभएको थियो। त्यो कारणले गर्दा तपाईँले आफ्नो मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। त्यो भएर सबैजना साथीहरू भोलि इक्जाम दिनुहोस्। खरिदारको इक्जाम दिने साथीहरूले अनिवार्य पनि दिने, अन्य साथीहरूले पनि आफ्नो मूल्याङ्कन गर्ने, किनकि जिके आइक्यू भनेको पाठ्यक्रम सबैको पाठ्यक्रममा छ। यता संस्थानतिर शिक्षक सेवाको तयारी गरिरहनुभएका सबैजना साथीहरूले इक्जाम दिनुहोला। एकदमै ग्र्याब the opportunity. यति दुःख गरेको छु, एउटै सेट बनाउन 4 घन्टा लागेको थियो। त्यो भएर सबैले इक्जाम दिनुहोस्। अहिले नै जानकारी भयो है त, भोलि फेसबुक पेजमा आउँछ है। ल अहिले नै सबैजना साथीहरूले चाहिँ यसलाई ग्र्याब गर्नुहोस्। टिएससीको पनि हुन्छ। अब म निभावीको इक्जाम अघि टिएससीलाई बनाउँछु, टेन्सन नगर्नुहोस् है। टिएससीको चाहिँ बनाउँछु निभावीको इक्जाम अगाडि है त। अहिले चाहिँ तपाईँहरूले अहिलेका लागि खरिदारको इक्जाम दिनुहोस्, तपाईँहरूलाई पनि उपयोगी हुन्छ नै फेरि है। म निभावीको 5 सेट इक्जाम बनाउँछु, ढुक्क हुनुहोस् है। अब एजुकेसन चाहिँ मेरो विषय भएन, जिके आइक्यू र आइसिटीको चाहिँ जिकेको मुख्य गरेर जिकेको 5 सेट इक्जाम चाहिँ बनाउँछु। ल, अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन नम्बर 1 4%, अप्सन नम्बर 2 3%, अप्सन नम्बर 3 6%, अप्सन नम्बर 4 5%। Education पनि एजुकेसनको सरलाई मागेर गराउँछु है। एजुकेसन पनि एजुकेसनको सरलाई मागेर एजुकेसनको क्वेसन पनि राख्छु है त टिएससीको इक्जाममा, ठिक छ। ल, निभावीको इक्जाम अगाडि 5 सेट इक्जाम बनाउने जिम्मा मेरो। ल, अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? 4%, 3%, 6%, 5%। ल भन्नुहोस् त। अन्तर्राष्ट्रिय मुद्रा कोषले 2025मा नयाँ तथ्याङ्क सार्वजनिक गरेको थियो। 2025 अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दरको कुरा गरेको छ र विकल्पमा 4%, 3%, 6% र 5%। यसको सही विकल्प भनेको अप्सन नम्बर 1 4% हो। धेरैले 3% भन्नुभएको छ, तर अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार चाहिँ 4% हो साथीहरू है। र 4% भनेर सही विकल्प दिनुहुने है सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। 56 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ हैन। ल ओके, अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि चौथो नम्बर प्रश्न यस प्रकार रहेको छ। र भोलि फिडब्याक भनेको फेसबुकमा मात्रै हुन्छ, युट्युबमा हुँदैन र फेरि पर्सि समसामयिक युट्युबमा मात्रै हुन्छ है। नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो? Option number 1 Bikram Samvat 2029, option number 2 Bikram Samvat 1993, option number 3 Bikram Samvat 1968, option number 4 Bikram Samvat 2022। ल भन्नुहोस् त, नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो है? ल फेसबुकमा करिब करिब 3000 जना साथीहरू हुनुहुन्छ, युट्युबमा करिब करिब 2000 प्लस साथीहरू हुनुहुन्छ। यति धेरै उल्लेखनीय सहभागी जनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ, खुसी लाग्छ। तर दुःख लाग्ने कुरा भनेको चाहिँ सेयर गर्न कन्जुस गर्नुहुन्छ, त्यही हो है। ल हेर्नुहोस्, एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुप सेयर गर्नुहोस् त, यत्रो 5000 जना साथीहरूले एक एक मात्रै ग्रुपमा सेयर गर्नुभयो भने पनि कति हुन्छ ल भन्नु। अल्छी नगरौँ क्या, तपाईँहरूकै लागि दुःख गरे आयो साथीहरू। नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो? ल हेर्नुहोस्, दिएका विकल्पहरूमध्येबाट अब कतिपय साथीहरूले 1968 पनि भन्नुभएको छ। यो 1968मा भएको चाहिँ राष्ट्रिय जनगणनाको सुरुवात हो, यो तपाईँलाई थाहा छ है। 1968मा के भयो त? राष्ट्रिय जनगणनाको सुरुवात हो। राष्ट्रिय जनगणनाको सुरुवात भनेको 1968मा भयो। यो चाहिँ प्रत्येक 10-10 वर्षमा गरिन्छ हो। यो भनेको चाहिँ प्रत्येक 10-10 वर्षमा गरिन्छ राष्ट्रिय जनगणना, यो तपाईँलाई थाहा छ। प्रत्येक 10-10 वर्षमा राष्ट्रिय जनगणना गरिन्छ र 1968बाट जनगणनाको सुरुवात भएको हो। तर तपाईँलाई प्रश्नले औद्योगिक गणनाको सुरुवात भनेको छ। औद्योगिक गणनाको सुरुवात भनेको चाहिँ विक्रमसम्म 2022मा औद्योगिक गणनाको सुरुवात भयो र प्रत्येक 5-5 वर्षमा है, प्रत्येक 5-5 वर्षमा चाहिँ प्रत्येक 5-5 वर्षमा औद्योगिक गणना गरिन्छ। अब तपाईँलाई कृषि गणना भन्यो भने के भन्नुहुन्छ ल भन्नु त? नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भयो? नेपालमा कृषि गणनाको सुरुवात औद्योगिक गणना 2022 देखि भएको हो र औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ हो। नेपालमा कृषि गणनाको सुरुवात भन्यो भने के भन्ने ल भन्नुहोस् त? कृषि गणनाको सुरुवात ल भन्नुहोस्, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भयो? सबैले कमेन्ट गर्नुहोस्, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु। 1968देखि जनगणना भएको रहेछ अनि 2022देखि औद्योगिक गणना भएको रहेछ र कृषि गणनाको सुरुवात भनेर सोध्यो भने विक्रमसम्म 2018देखि होइन त। ल दोस्रो योजनाको चाहिँ परिणाम स्वरूप अथवा उपलब्धि स्वरूप 2018देखि कृषि गणना, 2022देखि चाहिँ औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ, 1968देखि राष्ट्रिय जनगणना प्रत्येक 10-10 वर्षमा गरिन्छ र यो कृषि गणना पनि 10-10 वर्षमै गरिन्छ है, 10-10 वर्षमा गरिन्छ। र यस सँगसँगै आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प 2022 तपाईँहरूलाई औद्योगिक गणना सोधेको थियो। नेपालको चाहिँ आर्थिक इतिहासलाई हेर्ने हो भने औद्योगिक गणनाको सुरुवात 2022 सालमा भएको हो है त। ल 2022 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। बिचरा साथीहरू माया लाग्छ तपाईँहरूको, यो अनावश्यक कमेन्ट नगर्नुहोस् क्या, पढ्न आउनु भयो पढ्नुहोस् है, यस्तो उस्तो त्यो कमेन्ट गर्न चाहिँ तपाईँलाई आवश्यक छ त? छैन नि त है। माया लाग्छ किनकि फेरि तपाईँलाई यहाँ मोडरेटर साथीले बिहान गरिदिनुहुन्छ होइन, फेरि तपाईँले अर्कोचोटि भिडियो हेर्न पाउनुहुन्न होइन, माया लाग्छ नि त मलाई। आसमान सर जति विद्यार्थीलाई माया गर्ने सर कोही छ त नेपालमा भन्नु त है, माया लाग्छ बिचरा किन बिहान हुने भन्छु, फेरि चाहिँ अन्य आवश्यक कमेन्ट गर्नुहुन्छ होइन। ल वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई रहेको छ नेपालको संविधान अनुसार? अप्सन नम्बर 1 प्रादेशिक सरकार, अप्सन नम्बर 2 नेपाल सरकार, अप्सन नम्बर 3 स्थानीय तह, अप्सन नम्बर 4 तिनवटै तह। हेर्नुहोस् त, वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई रहेको छ है?
ल हेर्नुहोस्, यसको सही विकल्प भनेको नेपाल सरकार। मैले तपाईँहरूलाई चाहिँ यो कुरा है, तपाईँलाई चाहिँ मैले यो कुरा अस्ति भर्खरै संविधान पढाउँदाखेरि भाग 5 को धारा 59 याद छ? मैले के भनेको थिएँ? नेपालको संविधानको भाग 5 को धारा 59 यदि तपाईँहरूले चाहिँ याद गर्नुभएको छ भने यसमा चाहिँ आर्थिक अधिकारको प्रयोग भनेको छ हो। आर्थिक अधिकारको प्रयोगका कुरा गरेको छ। आर्थिक अधिकार प्रयोग नेपालको संविधानको भाग 5 को धारा 59 मा आर्थिक अधिकारको प्रयोग भनेको छ। र नेपाल सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र तीनवटै तहमा स्पष्ट रूपमा के भनेको छ भने नेपालको संविधानको भाग 5 को धारा 59 आर्थिक अधिकारको प्रयोग अन्तर्गत वैदेशिक सहायता ऋण लिने अधिकार कसलाई हुन्छ? नेपाल सरकारलाई मात्र हुन्छ साथीहरू। वैदेशिक सहायता र ऋण अरू सरकारले लिन पाउँदैनन्, तीनवटै तह होइन साथीहरू, बुझ्नुभयो नि? अरू प्रदेश र स्थानीय तहलाई चाहिँ सहुलियतपूर्ण तरिकाले नेपाल सरकारले राजस्व चाहिँ सहयोग गर्न सक्छ हो सङ्घीय सरकारले, तर तपाईँहरूलाई वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई छ भनेर सोध्यो भने नेपाल सरकारलाई छ। ल, नेपाल सरकार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प नेपाल सरकार। ओके, अर्को नम्बर प्रश्नतिर लागौँ है। र यस सँगसँगै छैटौँ नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्न यस प्रकार रहेको छ है। र प्रश्नले के भनेको छ भने कुन ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्दछ? Option number 1 Arun, option number 2 Shani, option number 3 Shukra, option number 4 Varun. ल भन्नुहोस् त। ल, कुन ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्दछ? ठ्याक्कै उल्टो है, अरुण, शनि, शुक्र र वरुण। ल भन्नुहोस् त, अरुण, शनि, शुक्र र वरुण मध्ये हेर्नुहोस् है, कृष्ण थापाजीले चाहिँ आसमान सर जिन्दाबाद भन्नुभएको छ, धन्यवाद है। ल, अरुण, शनि, शुक्र र वरुण मध्ये यसमा चाहिँ के बुझ्नु पर्यो भने यसको सही विकल्प भनेको चाहिँ अरुण हो साथीहरू है। पहिलो प्राथमिकता चाहिँ अरुणलाई दिने, कहिलेकाहीँ विकल्पमा दिएन भने शुक्र पनि तपाईँले लगाउँदा हुन्छ। अरुण भनेको चाहिँ यसलाई पहिलो प्राथमिकता दिनु होला है, पहिलो प्राथमिकतालाई दिनु अरुणलाई दिनु होला होइन, युरानसलाई दिनु होला। यदि यो दिएन भने तपाईँहरूले चाहिँ दोस्रो प्राथमिकता अथवा चाहिँ सेकेन्ड प्रायोरिटीका रूपमा है शुक्रलाई दिँदा हुन्छ। तर पहिलो प्राथमिकता यदि अरुण दिएको छ भने आँखा चिम्लेर अरुण लगाउँदा हुन्छ। यहाँ चाहिँ के हुन्छ भने प्रश्नले के भनेको छ भने कुन ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्दछ भन्न खोजेको उल्टो चाहिँ के गर्ने त, रोटेट गर्ने। जस्तै तपाईँलाई मैले इक्जाम्पल दिन्छु, जस्तै हेर्नुहोस् त, धेरैजना साथीहरूले यो घोक्नु भएको छ, म प्र्याक्टिकल्ली तपाईँलाई भनिदिन्छु है। यो भनेको पृथ्वी हो, अनि त्यस्तै गरी यो भनेको सूर्य हो। कसरी तपाईँले त एउटा कुरा के थाहा छ भने सूर्य भनेको पूर्वबाट उदाउँछ होइन, उदाउन सुरु गर्छ, पश्चिममा गएर अस्ताउँछ भनेर पढ्नु भएको छ नि, कसरी हो थाहा छ? हेर्नुहोस् त, पृथ्वी भनेको एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ के गर्छ, आफ्नो अक्षमा घुमिरहेको हुन्छ। एन्टी क्लकवाइज भनेको चाहिँ पृथ्वीको के अरे घडीको चाहिँ विपरीत दिशा भनेको पश्चिमदेखि पूर्व भएर कतिपटक सोध्या छ। पृथ्वी भनेको चाहिँ आफ्नो अक्षमा कुन दिशामा घुम्छ, कुन दिशामा? पश्चिमदेखि पूर्व भएर, एन्टी क्लकवाइज भयो कि भएन? पश्चिमदेखि पूर्व अथवा घडी घुम्ने विपरीत दिशामा घुम्छ। हेर्नुहोस् त, अब पश्चिमदेखि पूर्व भएर घुम्दै गर्दाखेरि यो भाग सबैभन्दा सुरुमा हेर्नुहोस् त, अब यो उज्यालो हुन्छ, त्यसपछि यसको पालो आउँछ, त्यसपछि यसको पालो आउँछ, त्यसपछि यसको आउँछ। त्यो भएर हेर्नुहोस् त, सुरु कहाँबाट गर त? पूर्वबाट सुरु हुन्छ र यो भनेको त पश्चिम हो। यो भनेको यसरी रोटेट गर्दै गर्दाखेरि यता चाहिँ सूर्यको अपोजिट पर्छ। त्यो भएर सुरुमा पूर्व चाहिँ पूर्वबाट सूर्य उदाउँछ र पश्चिममा गएर अस्ताउँछ, कारण चाहिँ त्यो हो। तर यसको ठ्याक्कै उल्टो चाहिँ अरुणमा के हुन्छ भने हेर्नुहोस् है, अरुणको हकमा के हुन्छ भने अरुण ग्रह चाहिँ यसरी क्लकवाइज डिरेक्सन चाहिँ घुम्छ क्या, बुझ्नुभयो? अरुणले चाहिँ क्लकवाइज डिरेक्सनमा घुम्छ अथवा चाहिँ घडी घुम्ने दिशामा घुमिरहेको छ अरुण ग्रह, त्यही भएर सूर्य पश्चिम दिशाबाट उदाउन सुरु गर्छ। त्यही भएर चाहिँ यसरी बुझ्नु पर्यो। यसको सही विकल्प भनेको छ अरुण। एकदमै कन्सेप्ट क्लियर हुनु पर्यो क्या साथीहरू है। अथवा यही क्वेसनलाई तपाईँहरूलाई चाहिँ मोडिफाई गरेर आफ्नो अक्षमा सूर्यको के अरे आफ्नो अक्षमा चाहिँ उल्टो दिशामा घुम्ने अथवा चाहिँ घडी घुम्ने दिशामा घुम्ने ग्रह कुन हो भनेर सोध्यो भने अरुण नै भन्नु होला है त। ल, यसको सही विकल्प चाहिँ अरुण हो। अरुण भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, किन घुम्छ सर भन्नुभएको छ, झ्याउ मानेर घुम्छ होला नि हो। तपाईँ एउटै ठाउँमा बस्न सक्नुहुन्छ त? त्यस्तै होला नि पृथ्वी पनि, होइन? एउटै ठाउँमा बस्न सकिन्छ। ल अर्को नम्बर प्रश्न, समुद्र सतहभन्दा पनि तल रहेका राजधानी सहरहरू कुन कुन हुन्? अप्सन नम्बर 1 मस्को र बाकु, अप्सन नम्बर 2 आम्स्टर्डम र बाकु, अप्सन नम्बर 3 वेलिङटन र बाकु, अप्सन नम्बर 4 नाइल साइन र बाकु। यो प्रश्न चाहिँ सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। समुद्र सतह भनेको चाहिँ के हो भने साथीहरू हेर्नुहोस् है, समुद्र सतह भनेको सी लेभल, सी लेभलभन्दा पनि तल राजधानी क्यापिटल सिटीहरू रहेका छन्, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ समुद्र सतहभन्दा पनि तल रहेको राजधानी सहर कुन हो? र विकल्पमा तपाईँलाई चारवटा विकल्प भनेको छ। ल भन्नुहोस् त, यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो, सोध्न सक्छ। र यसको सही विकल्प भनेको चाहिँ आर्मस्ट्रम र बाकु हो। धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएन, यो सेक्सन अफिसरलाई सोधिसकेको छ। सी लेभलभन्दा पनि तल रहेका क्यापिटल सिटी भनेको चाहिँ आर्मस्ट्रम र बाकु हुन्। अब यो बाकु भनेको त अजरबैजानको बाकु भन्ने थाहा छ र नेदरल्यान्डको चाहिँ आर्मस्ट्रम है। आर्मस्ट्रम भनेको चाहिँ नेदरल्यान्डको हो है, नेदरल्यान्डको आर्मस्ट्रम। र बाकु भनेको चाहिँ यो अजरबैजानको बाकु, अजरबैजान है, अजरबैजानको बाकु। यो चाहिँ राजधानी सहर दुईटा हुन् विश्वमा जुन चाहिँ सी लेभलभन्दा पनि के छन् त मुनि रहेका छन्। अर्को तपाईँहरूले चाहिँ वेलिङटन भनेको छ। यो वेलिङटन भनेको न्युजिल्यान्डको वेलिङटन भनेको चाहिँ विश्वको सबैभन्दा दक्षिणमा पर्ने राजधानी है। यो न्युजिल्यान्ड बुझ्नुहोस् है, न्युजिल्यान्डको वेलिङटन भन्यो भने यसको विशेषता भनेको न्युजिल्यान्डको वेलिङटन के हो भने दक्षिणमा पर्ने राजधानी, विश्वकै दक्षिणमा पर्ने राजधानी कुन हो भनेर तपाईँलाई सोध्यो भने विश्वकै दक्षिणमा पर्ने राजधानी अथवा दक्षिणमा रहेको राजधानी भनेको चाहिँ न्युजिल्यान्डको वेलिङटन हो। र अर्को विशेषता बोकेको राजधानी भनेको चाहिँ नर्वेको, तपाईँलाई यहाँ दिएको रहन्छ, दिएको छ नर्वेको नाइस लाइन। यो नाइल साइन भनेको चाहिँ के हो भने नर्वेको नाइल साइन भनेको विश्वकै उत्तरमा पर्ने राजधानी, विश्वकै उत्तरमा पर्ने राजधानी कुन हो भनेर सोध्यो भने यसरी बुझ्ने, उत्तरमा पर्ने राजधानी। ल ठिक छ, हेर्नुहोस् त, विश्वमा उत्तरमा, विश्वकै उत्तरमा पर्ने राजधानी अथवा उत्तरमा रहेको नर्वेको नाइल साइन हो। न्युजिल्यान्डको चाहिँ वेलिङटन भनेको दक्षिणमा पर्ने राजधानी हो विश्वकै, होइन? अनि त्यसपछि यो आर्मस्ट्रम र बाँको भनेको चाहिँ समुद्र सतहभन्दा, सी लेभलभन्दा पनि मुनि रहेका राजधानी हुन्। र सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोला। एकदमै मिठो प्रश्न थियो यो है, आर्मस्ट्रम र बाँको। ल हेर्नुहोस्, यस सँगसँगै आठौँ नम्बर प्रश्नतिर लागौँ र आठौँ नम्बर प्रश्न यस प्रकार रहेको छ, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र आठौँ नम्बर प्रश्न चाहिँ के भनेको छ भने आजको लागि आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको भूगोल अध्ययन गर्दै गर्दा देखाएको कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको पाउनुभयो भनेको छ है। र विकल्पमा चाहिँ लिपुले कालापानी क्षेत्र, नयाँ मुलुक फिर्ता, 10 गजा सिमाना, सुगौली सन्धि। ल भन्नुहोस् त। ल नेपालको भूगोल अध्ययन गर्दै गर्दा यति तपाईँहरूलाई चाहिँ यो कन्सेप्चुअल क्वेसन छ, हेर्नुहोस् त। यसरी तार्किक क्वेसन पनि कहिलेकाहीँ सोध्छ। नेपालको भूगोल अध्ययन गर्दै गर्दा देखाएको कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको पाउनुभयो। यो चारवटाले मध्ये नेपालको क्षेत्रफललाई कहिले पनि प्रभाव नपारेको घटना कुन हो त? लिपुले कालापानी क्षेत्र, नयाँ मुलुक फिर्ता, 10 गज सिमाना, सुगौली सन्धि। ल यो दिएका विकल्पहरूमध्येबाट मैले सरसर्ती तपाईँलाई भनिदिन्छु, यहाँ कुन कुन एक्जाममा सोधेको छ भन्ने पनि मलाई थाहा छ यो प्रश्नहरू हेर्नुहोस् है। नयाँ मुलुकको जिल्ला फिर्ता भनेको गत वर्ष मात्रै बागमती पाँचौँलाई सोधेको क्वेसन हो। 1860 है, 1860 नोभेम्बर 1 मा नयाँ मुलुकको जिल्ला फिर्ता आयो। अब नयाँ मुलुकको जिल्ला भनेको चाहिँ, नयाँ मुलुकको जिल्ला भनेको चाहिँ हामीले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, नेपालको चाहिँ दक्षिणमा, दक्षिणी तराईमा रहेका अथवा पश्चिम तराईमा रहेका चारवटा जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 1860 नोभेम्बर 1 मा आएको थियो। यो क्वेसन गत वर्ष बागमती पाँचौँलाई सोधेको क्वेसन हो। यसले पनि अभियसली पनि अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता आउँदै गर्दाखेरि क्षेत्रफलमा प्रभाव पार्यो, यहाँ नभएको भनेको छ। सुगौली सन्धिमा त अभियसली पनि हामीले चाहिँ ग्रेट नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित भएको सुगौली सन्धि होइन। 2049 सालमा 17 वर्षको थिए। हेर्नुहोस् त, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? अघि नेपालको क्षेत्रफल सुगौली सन्धि अघि नेपालको क्षेत्रफल भनेको चाहिँ, नेपालको क्षेत्रफल भनेको कति थियो? 2049 सालमा 17 वर्षको थिएँ, 2049 17 वर्ग किमी। अब अभियसली पनि यो 2049 17 वर्ग किमी भन्दै गर्दाखेरि अहिले नेपालको क्षेत्रफल यही छ त? छैन नि त। हो, त्यो कारणले गर्दा अभियसली पनि सुगौली सन्धिले पनि प्रभाव पार्यो। अर्को लिपुले कालापानी क्षेत्र, लिपुले कालापानी लिम्पियाधुराको जुन यो चुच्चे नक्सा छ, यो चुच्चे नक्सा भनेको 335 वर्ग किमी छ साथीहरू। यो क्वेसन गत वर्ष कोशी सातौँलाई सोधेको क्वेसन हो। कोशी सातौँ 2082 है, सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। कोशी प्रदेश सातौँ 2082मा के भनेर सोधेको थियो भने नेपालको लिपुलेख लिम्पियाधुराको क्षेत्रफल कति छ भनेको थियो। कति रहेछ? 335 वर्ग किलोमिटर। जुन यो चुच्चो छ नि, चुच्चे नक्साको क्षेत्रफल 335 वर्ग किमी छ। त्यो गरेर 1,47,181 प्लस यो 335 गरेर 1,47,516 भनेकै अहिले नेपालको प्रस्तावित क्षेत्रफल हो। अब अभियसली पनि यसले प्रभाव पार्यो त, अभियसली पनि पार्यो। तपाईँलाई नभएको पाउनु हो भनेको छ। 10 गजा सिमाना भनेको यो सिमाना हो। यो भनेको नेपाल र भारतको सिमानालाई 10 गजा सिमाना भन्छ, जसमा चाहिँ 894वटा के छन्? जङ्गे पिल्लर छन्। यो 10 गजा सिमाना भनेको नेपाल र भारतको संयुक्त सिमानामा हो। यहाँ कसैले पनि उपभोग गर्न पाउँदैन। त्यो भएर यो क्षेत्रफलसँग सम्बन्धित छैन साथीहरू है। यसको सही विकल्प 10 गजा सिमाना, यो चाहिँ नेपाल भारतको सिमाना हो है त। ल, नेपाल भारतको सिमाना भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र नेपाल भारतको सिमाना 10 गजा सिमाना चाहिँ 894वटा जङ्गे पिल्लरहरू रहेका छन्। कतिवटा सङ्ख्यामा भन्यो भने यसरी बुझ्नु पर्यो। र यो सबै कुराहरू चाहिँ नेपालको भूगोलसँग सम्बन्धित छ। 10 गजा सिमाना is the correct answer. हेर्नुहोस् त, 10 गजा सिमाना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि 9 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ। जर्मनीको एकीकरणका नायक को हुन्? Option number 1 Nicholas, option number 2 Hitler, option number 3 Lenin, option number 4 Bismarck. ल भन्नुहोस् त, जर्मनीको एकीकरणका नायक को हुन् भनेर भनेको छ। निकोलस हुन् कि हिटलर हुन् कि लेनिन हुन् कि बिस्मार्क हुन्? यो चाहिँ विश्वको इतिहासबाट क्वेसन सोधेको छ। ल भन्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्। करिब करिब हामीलाई फेसबुकबाट 3000 जना साथीहरूले हेरिरहनु भएको छ, युट्युबबाट पनि 1000 प्लस साथीहरूले सुनिरहनु भएको छ। यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र मैले अघि पनि भने भोलि बुधबार हाम्रो फुल सेटको इक्जाम हुँदैछ, मैले फेसबुकमा राखिदिन्छु, सबैले इक्जाम दिनुहोस् र रिजल्ट पनि आउँछ, तपाईँहरूको आफ्नो रिजल्ट पनि चेक गर्नुहोस् है त। र जर्मनीको एकीकरणका नायक को हुन् भनेर सोधेको छ। अब यो दिएका विकल्पहरूमध्ये यसको सही विकल्प भनेको बिस्मार्क। यति सजिलो प्रश्न जम्मा 14, 15, 16, 17, 18, 19, 20, 5000मा 20 जनाले मात्रै मिलाएको क्वेसन। हेर्नुहोस् त, 5000 जना प्लस साथीहरू हुनुहुन्छ अहिले युट्युब र फेसबुक गरेर सुनिरहनुभएका साथीहरू 5000 प्लस हुनुहुन्छ। यो मध्ये जम्मा चाहिँ 20 जनाले मिलाउनु भएको। यसको सही विकल्प भनेको चाहिँ बिस्मार्क हो साथीहरू। जर्मनी एकीकरणका नायक, जसरी हामीले नेपाल एकीकरणको नायक चाहिँ पृथ्वीनारायण शाह भन्छौँ नि, हो त्यस्तै गरी जर्मनी एकीकरणका नायक चाहिँ बिस्मार्क हुन्। र हिटलर भनेको त दोस्रो विश्वयुद्धमा जर्मनीको नेतृत्व गर्ने मान्छे हुन् नि है। दोस्रो विश्वयुद्ध, सेकेन्ड वर्ल्ड वार नराम्रोसँग हार बेहोर्यो जर्मनीले। दोस्रो विश्वयुद्धमा जर्मनीको नेतृत्व गर्ने मान्छे यिनै हिटलर हुन् है त। जर्मनीको नेतृत्व चाहिँ कसले गरेका थिए? हिटलरले गरेका थिए। धेरैले हिटलर भन्नुभयो। सेकेन्ड वर्ल्ड वारमा जर्मनीको नेतृत्व गर्ने हिटलर हुन्। तर प्रश्नले जर्मनी एकीकरणका नायक भनेको छ, Bismarck is the correct answer है। ल, बिस्मार्क भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ। 14 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. Sir कति बजे इक्जाम हुन्छ भन्नुभएको छ? बिहान 6 बजे लिङ्क आउँछ, मेरो फेसबुकमा हेर्नु होला। र बेलुका 4 बजेभित्र इक्जाम दिइसक्नुपर्छ। 45 मिनट छुट्याएर जति बजे इक्जाम दिँदा पनि हुन्छ है, तर टाइममा दिनुपर्छ है त। लिच्छवीकालीन समयमा मल्ल युद्ध कर कसमा लाग्ने करलाई भनिन्थ्यो? अप्सन नम्बर 1 भैँसीमा, अप्सन नम्बर 2 सुँगुरमा, अप्सन नम्बर 3 फर्निचरमा, अप्सन नम्बर 4 मनोरञ्जनमा। ल भन्नुहोस् त, लिच्छवीकालीन समयमा मल्ल युद्ध कर कसमा लाग्ने अथवा केमा लाग्ने करलाई चाहिँ मल्ल युद्ध कर भनिन्थ्यो त? र विकल्पमा तपाईँहरूलाई चाहिँ भैँसीमा, सुँगुरमा, फर्निचरमा र मनोरञ्जनमा गरेर चारवटा विकल्पहरू दिएको छ। ल भन्नुहोस्, लिच्छवीकालीन समयमा मल्ल युद्ध कर कसमा लाग्ने करलाई भनिन्थ्यो?
लिच्छवीकालीन समयका विभिन्न करहरू अन्तर्गत हामीले यो प्रश्न अभियसली पनि छलफल गरेकै छौँ हैन। र विकल्पमा तपाईँलाई फर्निचरमा, यसै गरेर चाहिँ सुँगुरमा, भैँसीमा, मनोरञ्जनमा भनेको छ। यसमा मैले तपाईँलाई स्पष्ट रूपमा भनेको थिएँ, तपाईँहरू चाहिँ यो मल्ल कर र मल्लयुद्ध करमा नराम्रोसँग झुक्किनुहुन्छ साथीहरू भनेर त्यत्रो भनेको थिएँ। हेर्नुहोस् त, एउटा मल्ल कर र अर्को मल्लयुद्ध कर अथवा अल्सो नोन एज गोयुद्ध कर है। एउटा मल्ल कर भन्छ, अर्को मल्लयुद्ध कर भन्छ, अथवा यसलाई नै के भन्छ त गोयुद्ध कर भन्छ। लिच्छवीकालीन समयमा मल्ल कर भनेको चाहिँ भैँसीमा लाग्ने कर हो। हेर्नुहोस् है, भैँसीमा लाग्ने करलाई मल्ल कर भनिन्थ्यो। भैँसीमा लाग्ने कर भनेको चाहिँ मल्ल कर हो। अनि त्यसै गरेर चाहिँ मल्लयुद्ध अथवा गोयुद्ध भनेको चाहिँ मनोरञ्जनमा लाग्ने कर, मनोरञ्जनमा लाग्ने करलाई चाहिँ के भनेर भनिन्थ्यो त मल्लयुद्ध अथवा चाहिँ गोयुद्ध भनेर भनिन्थ्यो। अनि अर्को तपाईँलाई चाहिँ भैँसी र मनोरञ्जनमा भयो हो। अर्को सुँगुर र फर्निचरमा पनि धेरै झुकिनुहुन्छ। सिकर र सुककर, के अरे सुककर र सिङ्कर भन्ने बुझ्नु पर्यो। सुककर भनेको सुँगुरमा लाग्ने कर हो। हेर्नुहोस् है, सुककर भनेको सुँगुरमा लाग्ने कर, यो चाहिँ लिच्छवीकालीन समयमा। र फर्निचरमा लाग्ने करलाई भनेको चाहिँ फेरि सिङ्कर है, काठ सामान अथवा चाहिँ फर्निचरमा लाग्ने करलाई सिङ्कर भनिन्थ्यो। र सुककर भनेको चाहिँ सुँगुरमा लाग्ने कर, भैँसीमा लाग्ने कर मल्लकर र मनोरञ्जनमा लाग्ने कर मल्लयुद्ध कर। प्रश्नले चाहिँ मल्लयुद्ध भनेको छ, त्यो भएर चाहिँ मनोरञ्जन हुन्छ। बुझ्नुभयो? भैँसी भनेका साथीहरू बुझ्नुभयो? भैँसीमा लाग्ने कर चाहिँ मल्ल कर हो, प्रश्नले मल्लयुद्ध भनेको छ। यो कुराले चाहिँ झुक्क्याउँछ। यो मैले भनेका कुराहरू धेरैजना साथीहरू बारम्बार झुक्किने हुन् हैन, त्यो भएर चाहिँ नोट गर्नुहोस् है, अबबाट बिग्रिनु भएन। अर्को नम्बर प्रश्नतिर लागौँ र यस सँगसँगै आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 260 प्लस साथीले सही विकल्प दिनुभयो। र 11औं नम्बर प्रश्न यस प्रकार छ, स्क्रिन मार्फत देखिसक्नु भएको छ। बौद्ध धर्मका विहार अन्तर्गत स्वर्णशिला विहार कुन देशमा अवस्थित छ? Option number 1 Thailand, option number 2 Bharat, option number 3 Pakistan, option number 4 Sri Lanka. ल भन्नुहोस् त, बौद्ध धर्मका विहारहरू अन्तर्गत स्वर्णशिला विहार कुन देशमा अवस्थित छ भनेर चारवटा विकल्प दियो है। एउटा थाइल्यान्ड, एउटा भारत, एउटा पाकिस्तान र अर्को श्रीलङ्का। बौद्ध धर्मका विहारहरू अन्तर्गत चाहिँ यहाँ तपाईँलाई जुन चारवटा विकल्पहरू दिएको छ, यो चारवटा विकल्पहरूबाट हेर्नुहोस् त, एउटा श्रीलङ्का भनेको रहेछ, अर्को पाकिस्तान भनेको रहेछ। यहाँ धेरैजना साथीहरू के केमा कन्फ्युज हुनुभयो? श्रीलङ्का र पाकिस्तानमा कन्फ्युज हुनुभयो होइन त? ल हेर्नुहोस्, श्रीलङ्कामा भएको ताम्राशिला विहार हो। श्रीलङ्कामा भएको विहार भनेको चाहिँ ताम्राशिला विहार चाहिँ कुन देशमा छ? श्रीलङ्कामा रहेको छ ताम्राशिला विहार। अनि त्यसै गरी भारतमा रहेको भनेको चाहिँ विक्रमशिला विहार। तपाईँहरूलाई विक्रमशिला विहार चाहिँ, विक्रमशिला विहार कहाँ छ भनेर सोध्यो भने विक्रमशिला विहार चाहिँ भारतमा छ। अनि त्यसै गरेर चाहिँ थाइल्यान्डमा भएको के हो? स्वर्णशिला। स्वर्णशिला विहार चाहिँ कुन देशमा अवस्थित रहेको विहार हो त? स्वर्णशिला विहार चाहिँ थाइल्यान्डमा छ। अनि त्यसै गरी नेपालमा भएको विहार कुन हो? स्वयम्भूनाथ महाविहार। नेपालमा भएको चाहिँ स्वयम्भूनाथ महाविहार भनेको चाहिँ कहाँ छ? नेपालमा छ। यो चाहिँ नेपालमा भएको काठमाडौँमा छ। विक्रमशिला भारतमा छ, स्वर्णशिला थाइल्यान्डमा छ। अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई महाविहार अन्तर्गत चाहिँ अर्को के भन्छ? त्रिपिटक महाविहार। यो पनि एकदमै महत्त्वपूर्ण छ। त्रिपिटक महाविहार, त्रिपिटक महाविहार भनेको चाहिँ तिब्बतमा छ। हेर्नुहोस् त, त्रिपिटक महाविहार भनेको चाहिँ कहाँ छ त? तिब्बतमा रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, त्रिपिटक महाविहार तिब्बत, स्वयम्भूनाथ नेपाल, स्वर्णशिला थाइल्यान्ड, विक्रमशिला भारत, ताम्राशिला विहार श्रीलङ्का। प्रश्नले चाहिँ स्वर्णशिला विहार अनि तक्षशिला। अर्को कुरा पाकिस्तानमा रहेको चाहिँ तक्षशिला विहार। तपाईँहरूलाई चाहिँ तक्षशिला विहार कहाँ छ भनेर सोध्यो भने पाकिस्तानमा तक्षशिला विहार छ। तक्षशिला विहार है, पाकिस्तानलाई चाहिँ छुट्याउनु त भएन नि त। तक्षशिला विहार पाकिस्तानमा छ। प्रश्नले स्वर्णशिला विहार कुन देशमा छ भनेको छ। स्वर्णशिला विहार भनेको थाइल्यान्डमा अवस्थित रहेको प्रसिद्ध विहार स्वर्णशिला हो र थाइल्यान्ड भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 थाइल्यान्ड।
मेरो आज एक क्वेसन पनि मिल्दैन, आज के गर्ने सर भन्नुभएको छ। पढ्ने है, मजाले पढ्ने, कन्टिन्युटी दिने हैन, पढ्नु त पढ्नु नै भएको छ, त्यसलाई चाहिँ निरन्तरता दिने हैन, अझ मिहिनेत गर्ने हैन त। क्वेसन मिलेन भने के गर्ने, मिहिनेत गर्ने। ल, लार्के जातिको प्रमुख बसोबास जिल्ला कुन हो? Option number 1 Mugu, option number 2 Makwanpur, option number 3 Gorkha, option number 4 Kavre. ल भन्नुहोस् त, तपाईँलाई प्रश्न लार्के जाति है, लार्के यो चाहिँ हामीले विभिन्न चाहिँ यो नेपालमा रहेका अथवा नेपालमा चाहिँ बसोबास गर्ने विभिन्न जनजातिहरूमध्येको एउटा भनेको लार्के हो। लार्केको चाहिँ लार्के जातिको प्रमुख बसोबास भनेर सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है त। यसको सही विकल्प भनेको चाहिँ गोर्खा हो। अभियसली पनि अब यो लार्केको सन्दर्भमा क्वेसन आयो भने हैन, गोर्खाको लार्के क्षेत्रसँग सम्बन्धित हैन यो छ र Gorkha is the correct answer र गोर्खा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अर्को नम्बर प्रश्न, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो? अब साइन्स पढ्नुभएका साथीहरू याद छ होला नि, मोर्गन्स ल अप्सन नम्बर 1 झिङ्गा, अप्सन नम्बर 2 आलु, अप्सन नम्बर 3 भेडा, अप्सन नम्बर 4 केराउ। ल भन्नुहोस् त, मोर्गन्स ल यो चाहिँ साइन्सबाट प्रश्नले सोध्यो, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो र विकल्पमा चाहिँ झिङ्गा, आलु, भेडा र केराउ गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस्, लार्के भन्न बित्तिकै तपाईँले गोर्खा लगाउँदा हुन्छ क्या, लार्के भन्ज्याङ भने पनि लार्केको कुरा आउन बित्तिकै तपाईँले आँखा चिम्लेर है। ल लार्के भन्न आउन बित्तिकै गोर्खा लगाउने के है। मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो? ल भन्नुहोस् त, साइन्स पढेका साथीहरू पढ्नु भएको छ होला नि। ल अब यहाँ कतिले आलु भन्नुभएको छ, नेपालमा चाहिँ सर्वप्रथम आलु टिस्यु कल्चर प्रयोग गरिएको हो। केराउ भनेको चाहिँ मेन्डलले प्रयोग गरेको बिरुवा भनेको चाहिँ केराउ हो र भेडा भनेको पहिलो पटक क्लोनिङ प्रविधि प्रयोग गरिएको डली नामक भेडा। हेर्नुहोस् त, भेडा भनेको चाहिँ क्लोनिङ प्रविधिको प्रयोग भनेको डली नामक भेडामा गरियो है। यो डली भनेको भेडाको नाम हो र यो डली नामक भेडामा चाहिँ क्लोनिङ प्रविधि है, पहिलो पटक क्लोनिङ प्रविधिको प्रयोग, क्लोनिङ प्रविधिको सर्वप्रथम प्रयोग कुन जीवमा गरिएको थियो भनेर सोध्यो भने क्लोनिङ प्रविधिको प्रयोग भनेको चाहिँ भेडामा गरिएको थियो र त्यो भेडाको नाम थियो डली है। अनि त्यस्तै गरी अर्को केराउ भनेको छ। केराउ भनेको चाहिँ मेन्डलले आफ्नो प्रयोगका लागि छनौट गरेको बिरुवा, मेन्डलले आफ्नो प्रयोगका लागि है, मेन्डलले आफ्नो प्रयोगका लागि छनौट गरेको बिरुवा केराउ हो। प्रयोगका लागि छनौट गरेका है, केराउको चाहिँ जीवनचक्र छोटो हुने भएको कारणले गर्दा, धेरै प्रजाति हुने भएको कारणले गर्दा केराउ मेन्डलले आफ्नो प्रयोगका लागि छनौट गरेको केराउ हो। आलु भनेको चाहिँ सर्वप्रथम टिस्यु कल्चर प्रयोग गरिएको आलुमा हो। सर्वप्रथम टिस्यु कल्चरको प्रयोग है, सर्वप्रथम टिस्यु कल्चरको प्रयोग, टिस्यु कल्चरको प्रयोग भनेको चाहिँ टिस्यु कल्चरको प्रयोग केमा गरिएको थियो? आलुमा गरेको थियो हैन प्रयोग। अनि त्यसै गरी मोर्गन्स ल भनेको चाहिँ भनेको डोर्सोफिला नामक झिँगामा गरिएको थियो। झिँगाको नाम चाहिँ डोर्सोफिला थियो र यसको सही विकल्प झिँगा, झिँगा पनि के त डोर्सोफिला, डोर्सोफिला नामक झिँगामा प्रयोग गरिएको थियो है त। ल साथीहरूलाई अन्तिम जानकारी भयो। भोलि तपाईँहरूको इक्जाम हुन्छ सबैले दिने र भोलि फिडब्याक चाहिँ फेसबुकबाट मात्रै हुन्छ। युट्युबबाट जति पनि साथीहरू सुनिरहनु भएको छ भोलिका लागि फेसबुकमा जोइन गर्नु होला, किनकि फुल सेट गराउँदाखेरि यो यसरी स्लाइडमा गराउन मिल्दैन र युट्युबबाट लाइभ आउन म असमर्थ हुन्छु। त्यो भएर सबैजना साथीहरू फेसबुकबाट जोडिनु होला। र पर्सि फेरि समसामयिक हुन्छ र पर्सि चाहिँ फेरि के हुन्छ, समसामयिक हुन्छ। हाम्रो बिहिबार सधैँ समसामयिक हुन्छ र यो समसामयिक भनेको चाहिँ तपाईँहरूको फेरि युट्युबमा मात्रै हुन्छ है त। र यो कुरा अहिले नै जानकारी भयो। र पर्सि चाहिँ युट्युबमा जोडिने, फेसबुकका साथीहरू पनि, युट्युब च्यानल पनि यही छ, नजोडिनु भएका साथीहरू जोडिनु होला। तपाईँहरूकै लागि मैले थुप्रै भिडियोहरू बनाएको छु जिकेका, हेर्न सक्नुहुन्छ। अझै बनाउने छु म, थोरै व्यस्तता भएर चाहिँ बनाउन भ्याएको छैन, अझै बनाउने छु। यही युट्युब च्यानलमा जोडिनु होला। पर्सि समसामयिक र भोलि चाहिँ इक्जामको फिडब्याक चाहिँ यो फेसबुकमा मात्रै हुन्छ, फेसबुकमा जोडिने है युट्युबका साथीहरू। ल अहिले नै जानकारी भयो। सर किन आज लाइभ भएन भनेर नभन्नु होला, भोलि हामी फेसबुकबाट मात्रै लाइभ गर्छौँ है त। ल भोलि मात्रै।
जनहितमा जारी सन्देश। छुट्नु त भएन नि त, हो कि होइन कि कसो? र 14 नम्बर प्रश्नतिर लागौँ। आजको लागि 14 नम्बर प्रश्न, जलवायु परिवर्तनसँग सम्बन्धित कोपको पुरा रूप के हो? यो चाहिँ शिक्षक सेवालाई आधारभूत तहलाई सोधेको थियो, यो कोप केसँग सम्बन्धित छ भनेर, जलवायु परिवर्तन अथवा वातावरणसँग सम्बन्धित छ। कोपको पुरा रूप के हो ल भन्नुहोस् त? कम्युनिटी ओरिएन्टेड पोलिसी, यसै गरेर कन्स्टेबल अन पेट्रोल, अनि यसै गरेर कोफिसिएन्ट अफ पर्फर्मेन्स, अर्को कन्फरेन्स अफ the parties. ल भन्नुहोस्, जलवायु परिवर्तन क्लाइमेट चेन्जसँग सम्बन्धित छ कोप होइन? कोप सम्मेलन त सुन्नु भएको छ। कोपको पुरा रूप के हो त? कोप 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 पढ्ने, तर कोपको पुरा रूप के हो भन्ने कुरा नै थाहा भएन भने मजा भयो त। सर जोइन कसरी हुने बताइदिनु न भन्नुभएको छ। बिहान 6 बजे लिङ्क आउँछ, बिहान 6 बजेदेखि बेलुका 4 बजेभित्र इक्जाम सकिने गरी 45 मिनट छुट्याएर जति बेला गर्दा नै हुन्छ है। ल यो सेयर गरेर के पाइने हो सर भन्नुभएको छ। नियमित क्लास पाइन्छ है, आसमान सरको नियमित क्लास चाहिँ यो फिडब्याक चाहिँ देख्न चाहनुहुन्छ भने गर्ने हो हैन। ल 14 नम्बर प्रश्नतिर लागौँ। जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन कोप सम्मेलन, कोप सम्मेलन केसँग सम्बन्धित रहेछ? जलवायु परिवर्तन। यसको पुरा रूप भनेकै के हो भने के भन्छ भने United Nations Organization, United Nations Organization होइन, climate change program, climate change program conference of the parties है, कन्फरेन्स अफ the parties भन्छ। हेर्नुहोस् त, यो भनेको हेर्नुहोस् यही हो। युएनओ भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको पक्षधर राष्ट्रहरूको जलवायु परिवर्तनसँग सम्बन्धित होइन, क्लाइमेट चेन्ज भनेको जलवायु परिवर्तन, अथवा तपाईँलाई यो क्लाइमेट चेन्ज दियो भने यो पनि इन्भाइरोमेन्टकै टपिक हो, वातावरणकै टपिक हो, वातावरणसँग सम्बन्धित कोप सम्मेलनको पुरा रूप भनेको के रहेछ? Conference of the parties, COP है। र कन्फरेन्स अफ the parties भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोस्। कोप कोप त पढ्नु भएको छ, कोपको पुरा रूप भनेको कन्फरेन्स अफ the parties है त। ल सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोला है। ल अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि 15 नम्बर प्रश्न यस प्रकार रहेको छ। के भनेको छ भने कानुनको शासनमा अघिल्लो स्थानमा रहेको सार्क मुलुक कुन हो? Option number 1 Nepal, option number 2 Sri Lanka, option number 3 Maldives, option number 4 Bharat. ल भन्नुहोस् त, कानुनको शासनमा अघिल्लो स्थानमा रहेको सार्क मुलुक कानुन अथवा चाहिँ विधिको शासन भन्छ है, कानुनको शासन अथवा विधिको शासनमा अघिल्लो स्थानमा रहेको सार्क मुलुक कुन हो त? नेपाल, श्रीलङ्का, मालदिप्स र भारत। ल भन्नुहोस्। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 हाम्रै देश नेपाल है त। ल हाम्रो देशलाई माया मार्नु भएन नि त। कानुनको शासनमा अथवा विधिको शासनमा सार्क मुलुकको 8वटा कन्ट्रीमध्ये हाम्रै देश नेपाल के छ? अघिल्लो स्थानमा रहेको छ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ कानुनको शासन अथवा विधिको शासन है, कानुनको शासन अथवा चाहिँ विधिको शासन, कानुनको शासन अथवा चाहिँ यसलाई विधिको शासन पनि भन्छ, विधिको शासन। अनि त्यसै गरेर चाहिँ अर्को खुसीमा पनि हाम्रै देश अगाडि छ होइन, कानुनको शासन, विधिको शासन, खुसी, अनि ह्याप्पिनेस इन्डेक्स अनुसार पनि होइन, कानुनको शासनमा, विधिको शासनमा, खुसीमा पनि के छ त? हाम्रै देश पहिलो स्थानमा नेपाल छ। विश्वकै पहिलो होइन, फेरि सार्कको पहिलो है, पहिलो स्थानमा नेपाल छ भनेको सार्क मुलुक भनेको छ नि त। पहिलो सार्क कन्ट्री भनेको नेपाल हो, सबैभन्दा खुसी हुने देश सार्कमा नेपाल हो। अन्तिम स्थानमा चाहिँ को छ त? अफगानिस्तान छ है। ल अन्तिम स्थानमा चाहिँ अफगानिस्तान छ, यो कुरा चाहिँ बुझ्नु होला। र आजको लागि है, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प हाम्रै देश नेपाल। ल Nepal is the correct answer. आजको सेसन तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस् त, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला है। र तपाईँले चाहिँ जिकेको सन्दर्भमा कुनै बुकको चाहिँ तपाईँलाई आवश्यक पर्छ भने है, हेर्नै पर्ने छोटो समयमा राम्रो जिके तयारीका लागि र तपाईँहरूको चाहिँ जिके उत्कृष्ट गर्नका लागि जिके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक बजारमा छ, यसलाई चाहिँ तपाईँले रेफरेन्सका रूपमा लिन सक्नुहुनेछ। एकदमै चाहिँ मिहिनेत गरेर बजारमा पठाएको छु, जिके किङ हेर्नु होला है त। ल आजको सेसन यति नै साथीहरू। के छ, कतिको इफेक्टिभ भइरहेछ ल भन्नुहोस् त?
तपाईँहरूलाई आसपन सरको यो फिडब्याक सेसनले कतिको इफेक्टिभ भइरहेछ है, उपयोगी भइरहेछ नि। मुख्य कुरा भनेको जिके भनेको हामीले सम्भावित प्रश्न, महत्त्वपूर्ण प्रश्न छलफल गर्ने हो होइन। जिकेमा लिमिटेसन छैन साथीहरू है। जिकेको चाहिँ तपाईँहरूको लेभल इम्प्रुभ गर्ने अप्सन भनेकै के हो त, यसरी चाहिँ रिभिजन गर्ने, अभ्यास गर्ने नै हो है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो र बिस्तारै अब नियमित रूपमा जोइन गर्नुभएका साथीहरू यही फिडब्याकबाट नै जिके राम्रो बनाइसक्नु भएको छ होइन, कन्टिन्युटी हो नि त। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ तुलसी दुलालजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा चाहिँ मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ होइन। र लगायत दीपकजी है, हिमाजी लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।